Hello everyone, welcome back to our YouTube channel. It's Santosh Ambika channel. Today's vlog is something truly special. We are riding all the way from Narpani, Arghakhanchi to the holy place Supa Deurali Mata Temple.
भ्लगमा आउँछ ल।
बिहानको सुनौलो घामसँगै बाटोभरि हरियाली दृश्य, पहाडका मोड र चिसो हावाको साथमा हाम्रो यात्रा अझै यादगार बनेको छ। आजको यो भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुनेछ नरपानीदेखि सुपा देउरालीसम्मको दर्शनको यात्रा, देवी माताको शक्तिशाली मन्दिर, पूजा र प्राकृतिक सुन्दरता र फर्कदाको रमाइलो दृश्य, परिवारसँग बिताएको मिठो समय। The morning sunshines, mountain roads and fresh air, everything feels magical and peaceful. यो यात्रा केवल मोटो भ्लग होइन, यो हाम्रो आस्था, परिवार र प्रेमको यात्रा हो। Then stay tuned my friend, because this is Narpani to Supa Deurali Mata ride. Jai Supa Deurali Mata. Hello everyone, नमस्कार सबैजनालाई। आजको भ्लग सुरु हुन्छ हाम्रो अर्घाखाँचीको नरपानी, हाम्रो कान्छा मामाको घरबाट, जहाँ म, मेरो वाइफ, मामा माइजू, बजै, साइले माइजू, कान्छी माइजू सबैजनालाई देख्न सक्नुहुनेछ। सबैजनाको अनुहारमा खुसी, माया र आत्मीयता झल्किरहेको छ। यो परिवारमा भरिएको मुस्कान र स्वागतले नै आगो तापेको जस्तो न्यानोपन दिन्छ। मामाको घर वरिपरि हेर्दा साँच्चीकै गाउँको रमाइलोपन देखिन्छ। मामाले ठुल्ठुलो बोका, धेरै बाख्राहरू र लोकल कुखुराहरू पनि पाल्नु भएको रहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो स्थानीय लोकल बोका र कुखुराहरू, यहाँ बाख्राहरू पनि देख्न सक्नुहुन्छ गाइज। यति मात्र होइन, मामाले भैँसी पनि पाल्नु भएको छ र यो देख्नुभएको चाहिँ राइस मिल पनि हो। मामाले राइस मिल पनि राख्नु भएको छ घरमै। यो सबै देख्दा चाहिँ मामाको गाउँप्रतिको लगाव, परिश्रम र आत्मनिर्भरता साँच्चीकै एकदम प्रशंसनीय छ। गाउँमा कति चिटिक्कको घर बनाएर मामाले बस्नुभएको छ। यो चाहिँ हाम्रो लासाङ भुन्टु हो र मामाको छोरीहरू, मेरो सालीहरू र मेरो वाइफहरू सबैजना अहिले रमाइलो गरिराख्नु भएको छ र दाउरा पनि कति मिलाएर राख्नु भएको छ। र यो हो हाम्रो मामाले खेतबारी जोत्नको लागि चाहिँ लिनुभएको 7 हर्स पावर्सको मिनी टिलर ट्र्याक्टर र मामाले यहाँ टोयलेट बाथरुम पनि एकदम सुन्दर सफा गरेर राख्नुभएको छ। त्यति मात्र होइन, मामाले घर अगाडि यो तरकारी बारी, यो स्क्विजहरू होइन, लौकाहरू सबै लगाउनु भएको रहेछ। बिहानको शीतसँगै यी हरियाली बारीहरू हेर्दा मनमा एकदमै सन्तुष्टि र शान्ति महसुस हुन्छ। यो गाउँको वातावरण, चरा चिरबिराउने आवाज, बिहानको चिसो हावा र परिवारको फ्यामिलीको रमाइलो सबैको हाँसोले नै मामाको घरलाई स्वर्ग जस्तै बनाएको छ। त्यसपछि हामी सबै मिलेर बाइक र स्कुटी तयार गर्दैछौँ। गुमा दिदी र कुसुम साली चाहिँ स्कुटीमा र म मेरो पल्सर बाइक रेडी गर्दैछु। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सबैको अनुहारमा उत्साह र श्रद्धा झल्किन्छ। आज हाम्रो गन्तव्य हो सुपा देउराली माता मन्दिर, जहाँ हामी दर्शन र पूजाको लागि जाँदैछौँ। मामाको घरबाट निस्कँदा वरिपरि हरियाली, खेतबारी र टाढा टाढासम्म फैलिएको पहाडी दृश्य हाम्रो यात्राको पहिलो सुन्दर अध्याय बनेको छ। त्यो क्षणमा लाग्छ गाउँको जीवन सानो भए पनि यहाँ माया, आत्मीयता र सादगी संसारकै सबैभन्दा ठुलो सम्पत्ति हो। अब हाम्रो राइड सुरु भइसक्यो। एकदमै आस्था र रमाइलो यात्रा अर्घाखाँची नरपानीबाट सुपा देउराली माता मन्दिरको दर्शनको यात्रामा। यस ठाउँको बिहानको हल्को चिसो हावा, गाउँको शान्त वातावरण र वरिपरि हरियालीले नै नयाँ दिनको सुरुवातलाई अझ विशेष बनाइदिन्छ। मेरो गुमा दिदी र कुसुम साली चाहिँ स्कुटीमा अघि अघि लाग्नुभएको छ र म भुन्टु लसङ र मेरो वाइफ चाहिँ मेरो बाइकमा पछि पछि गुमा दिदीलाई फलोअप गर्दै लाग्दैछु है गाइज। बिहानको 7 बजे बाटोभरि अर्घाखाँचीका हरियाली डाँडाहरू, हल्का सुनौलो घाम झुल्किन लागेको अवस्थाले मन एकदम प्रसन्न गराउँछ है गाइज। यो क्षण साँच्चैकै भावनात्मक छ। बिहानको चिसो हावा, गाउँको सुगन्ध र यात्राको सुरुमा परिवारको मायाले झन एकदम मन प्रसन्न बनाउँछ है guys. As we slowly leave Narpani, the cold morning breeze brushes against our face. The sound of the engines blends perfectly with the creeping of the birds, a melody that only riders can truly feel. नरपानीको गाउँ छोड्दै गर्दा मामाको घर टाढा हुँदै गएको अवस्था महसुस हुन्छ, तर मनमा उहाँहरूको माया, आशिष र मुस्कान अझै ताजा छ।
Wow, कस्तो रमाइलो road. The road here are peaceful, surrounded by hills, trees and the natural fragrance of rural Nepal. Small stream flow beside the roads and sunlight filtered through the pine trees. यो गाउँ साँच्चीकै मनमोहक छ। बाटोमा कहिले तलमाथि कहिले मोडहरू, तर हाम्रो साथमा थियो हावा, घाम र देवीको आशीर्वाद। वरिपरि देखिने हरियाली र पहाडी दृश्यले मन एकदमै छोयो है गाइज। यतिखेर चाहिँ बिहानको घामले आकाश पुरै सुनौलो बनाएको छ गाइज। मेरो अघि अघि मेरो गुमा दिदी र कुसुम साली स्कुटीमा अगाडि चल्दैछ र त्यसपछि म, मेरो वाइफ र लासङ भुन्टु त्यही गतिमा चाहिँ फलोअप गर्दैछु है गाइज। बिहानको घाम अब माथिबाट झुल्किएको छ, हावामा हल्का धुलो र चिसो हावा मिसिएको छ है गाइज। कति रमाइलो ठाउँ छ, आहा। So now here we go, leaving Narpani, heading toward the sacred place, the wonderful amazing place, Supadeurali Mata Temple. Stay tuned, my friends, because this is just the beginnings of a journey filled with devotions, adventure and memories. Finally यतिखेर चाहिँ हामी यो नरपानी चोकमा आइपुगेको छौँ गाइज। हाम्रो यो अफरोड सकिन्छ, अब अनरोडमा अब नरपानी पुग्न लागेको अवस्था छ गाइज। यतिखेर चाहिँ यो ठाउँ हो अर्घाखाँचीको मेन आकर्षक केन्द्र नरपानी चोक, नरपानी बजार। यहाँ चाहिँ एकछिन रोक्नुपर्ने अवस्था छ। In between we stop for a short break. My wife take a sip of water and I clean the camera lens, and after a few minute we continue the ride. This is Narpani Arghakhanchi guys. एकछिन यो अर्घाखाँची जिल्लाको नरपानी गाउँको बारेमा एकछिन छोटो कुरा गरौँ है त गाइज। यो नरपानी गाउँ भनेको चाहिँ एक सुन्दर र ऐतिहासिक स्थान हो, जुन समुद्र सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको रहेछ। यो ठाउँ एकदम प्राकृतिक सौन्दर्य, हरियाली पहाड, चिसो हावा र शान्त वातावरणका कारण एकदम प्रसिद्ध छ। नरपानीबाट वरपरका गाउँहरू, पहाडका श्रृङ्खला र हराभरा बस्तीहरूको मनोरम दृश्य पनि देख्न सकिन्छ गाइज। यहाँका बासिन्दा मुख्य रूपमा कृषिमा निर्भर छ र सांस्कृतिक परम्परा तथा आपसी मेलमिलापले यहाँका जीवनशैलीलाई अझै रमाइलो बनाएको छ। शिक्षा र विकासका दृष्टिले पनि नरपानी अर्घाखाँचीको प्रगतिशील क्षेत्रमा गनिन्छ। धार्मिक र प्राकृतिक दुवै दृष्टिले यो स्थान शान्त र आकर्षक गन्तव्य हो। तपाईँहरू पनि एकपालि यो ठाउँ घुम्नको लागि अवश्य आउनुहोला, साँच्चै नै एकदम रमाइलो छ है guys. Then so this is Narpani Arghakhanchi, so lovely and wonderful place. यो भ्लग, यो राइड सिर्फ एक राइड मात्र होइन है गाइज, यो सिर्फ यात्रा मात्र होइन, यो माया, श्रद्धा र परिवारको इनर्जी पनि हो। सो वन्डरफुल प्लेस, कस्तो राम्रो भ्युज देखेको छ, घाम खुलेको अवस्था छ है, एकदम रमाइलो छ आजको शुभ बिहानी चाहिँ। यतिखेर अब चाहिँ हामी यो सुपदेउराली माताको यो ओह्रालो बाटोमा आइपुगेको छौँ। यहाँबाट झन् एकदम बबाल भ्युज देखिन्छ तलको गाइज, हरियाली, जङ्गल, वातावरण, एकदम सेनिक भ्युज छ है guys. And talking about to my bike and my riding gears, यसो मेरो राइडिङ गियर्सको बारेमा नि कुरा गरौँ है गाइज। यतिखेर मैले चलाइरहेको बाइक चाहिँ पल्सर N160 हो। This bike is not just my machines, it's my travel partner, my adventure soul also. Bike मोडिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ मैले यो बाइकमा custom seat cover, tank pad, प्रोटेक्सनको लागि ब्याक रेस्ट, वाइफ र भुन्टुको लागि सेफ्टी कम्फर्टको साथ र पछाडि टप ऱ्याक पनि लगाएको छु है गाइज, यो लगेज सपोर्टको लागि। मोबाइलको लागि चाहिँ यो बोबोको मोबाइल होल्डर पनि राखेको छु र मेरो हेलमेट चाहिँ एक्जोर हो र मेरो वाइफको हेलमेट चाहिँ स्टिलबर्ड हो। यहाँ चाहिँ हामीले चाहिँ इजिएसको V6 Pro Plus intercom पनि कनेक्ट गरेको छु, so that I can easily talk with my wife while I am riding and can listen to music when the road gets quiet and even answer call safely. यो सेटअपले कम्युनिकेसन सहज बनाउँछ र यात्रामा बोर्दो पनि एकदम टाढा राख्छ है guys. And today I am wearing my riding gears, the Solace riding pants, the Bison's jacket and gloves, and the Orazo riding boots. This is so strong and stylish also guys. And my helmet is Axor and Steelbird, the combo perfectly connect to the intercom, ready for long distance communication guys.
वा what a scenery, यो दामी दामी एकदम भ्युज दिएको छ गाइज चाहिँ एकदम यो पहाडको बिचमा यो हरियाली जङ्गल अनि यो पहाड ओह्रालो, आहा शीतल हावा, यो साँच्चीकै एकदम रोमान्टिक छ, रोमान्टिक एन्ड भावनात्मक छ। बिहानको चिसो हावा, गाउँको सुगन्ध र यो यात्रा झन् सुप्पा देउराली माताको भाइब्स एकदम आइरहेको छ है गाइज, एकदम रमाइलो लागेको छ गाइज। यतिखेर हामी चाहिँ यो खाँची भन्ने पुलमा आइपुगेको छौँ, यो ब्रिज हो गाइज। अब चाहिँ सुप्पा देउराली माता आउनै लाग्यो है guys. This road is downhill, narrow bends, but surrounded by heaven-like views, guys. After around the 30 minutes of ride, we are now going to reaching the beautiful Suppa Deurali, and now we are here in beautiful viewpoint, a perfect shot to see the green hills of the Suppa Deurali. यो त हेभन जस्तै छ। My wife says exactly yes, the Suppa Deurali is really a full of heaven. I reply smiling, guys. And as we continue our ride from the viewpoint, every turns bring us closer to the divine Suppa Deurali Mata temple. ल हेर्नुहोस् है गाइज, एकदम फुल भिडभाड छ यहाँ चाहिँ, एकदम जाम परिरहेको अवस्था छ। आज एकदम धेरै भिडभाड छ है गाइज यहाँ चाहिँ अब तीर्थयात्रुहरूको। बिहानको सुनौलो घाम माथि यता झुल्किरहेको अवस्था छ र हावामा हल्का धुलो र हल्का चिसो हावा मिसिएको छ है गाइज। रास्तामा भेटिएको सबै तीर्थयात्रुहरूको हातमा फुलहरू, प्रसाद दीपहरू लिएर चाहिँ सबै रेडी भएर चाहिँ पूजा गर्न गइरहेको अवस्था छ। यो दृश्य चाहिँ साँच्चीकै मन छुने, हरेक मनको अनुहारमा, हरेक मान्छेको अनुहारमा आशा र श्रद्धा र विश्वासको उज्यालो भेटिन्छ गाइज। फाइनली गाइज यतिखेर चाहिँ हामी सुप्पा देउरालीमा आइपुगेको अवस्था छ। हामी चाहिँ अब यहाँ एकछिन पार्किङ गर्छौँ र पूजाको लागि हामी जान्छौँ है गाइज। हामी यो ठाउँमा चाहिँ एकछिन पार्किङ गर्छौँ र सबै मिलेर हाम्रो माता सुप्पा देउराली मातालाई दर्शन गर्न, पूजा गर्न जान्छौँ guys. Finally we reach the temple gate. I park my Pulsar 160 carefully, check my helmet exhaust, turn off the intercom and remove my bicycle gloves. Slowly, the cool air touch my hands, guys. हामी साँच्चीकै एकदम एक्साइटमेन्ट छौँ है गाइज। सुप्पा देउरालीको मन्दिर साँच्चीकै भव्य छ गाइज। वरिपरि धुप, माला र फुलको सुगन्धले झनै रमाइलो गरेको छ। अब चाहिँ हामी, म, मेरो वाइफ र भुन्टु र मेरो कुसुम साली भएर चाहिँ सुप्पा देउराली मातालाई दर्शन गर्न जाँदैछौँ गाइज। यो ठाउँमा आएपछि हरेक मान्छेलाई शान्ति र शक्ति दिन्छ है गाइज, चाहे त्यो यात्रामा होस्, जीवनमा होस् या मनमा। यो ठाउँ केवल एक मन्दिर मात्र होइन, आस्था, श्रद्धा र विश्वासको प्रतीक पनि हो, जहाँ हजारौँ भक्तजनहरू आफ्नो मनोकामना पुरा गर्नका लागि आउने गर्छ। आउनुहोस्, आज हामी कुरा गरौँ सुप्पा देउराली माताको इतिहास, किंवदन्ती, प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वको बारेमा विस्तारमा कुरा गरौँ है त गाइज। चाहिँ यतिखेर प्रसादहरू होइन, पूजा सामग्रीहरू किनेर अगाडितिर लाग्दैछौँ। देख्नुहुन्छ गाइज कति भिडभाड छ आजको दिन चाहिँ। कुरा गरौँ यो सुप्पा देउराली माताको मन्दिरको बारेमा। सुप्पा देउराली मन्दिर नेपालका पश्चिम पहाडी जिल्लामध्ये एक अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका नजिकै पहाडको ताकुरामा अवस्थित छ। यो मन्दिर समुद्र सतहदेखि करिब 1300 मिटर उचाइमा रहेको छ र वरिपरि हरियाली जङ्गल, पहाड र स्वच्छ हावाको वातावरणले यसलाई अझ आकर्षक बनाएको छ। सुप्पा देउराली माता शक्तिशाली देवीका रूपमा पूजिन्छ। यहाँ आउने भक्तजनले आफ्नो दुःख, समस्या र इच्छा व्यक्त गरेर देवीको आशीर्वाद माग्ने गर्छ। अब कुरा गरौँ यस मन्दिरसँग जोडिएको एक प्रसिद्ध किंवदन्तीको बारेमा पनि। भनिन्छ धेरै वर्ष पहिला एक युवक थियो यो गाउँमा रहने। उसले चाहिँ सुप्पा देउराली मातालाई भाकल गरे कि मलाई चाहिँ इन्डियन आर्मी बनाइदिनुहोस् होइन, भारतीय आर्मी बनाइदिनुहोस् र तपाईँलाई म चाहिँ भाकल दिन्छु भनेर चाहिँ उसले भनेको रहेछ त्यति बेला चाहिँ गाइज। र सुप्पा देउराली माताले चाहिँ यो युवकको मनोकाङ्क्षा इच्छा पनि पुरा गरिदिनु भयो र ऊ चाहिँ इन्डियन आर्मीमा भर्ती पनि भएछ। र त्यो लाउरे चाहिँ आफ्नो घरतिर फर्किँदै थिए, तर उनले बाटोमा पनि यो मन्दिरमा रोकिएर दर्शन नगरी सिधा अघि बढे होइन। त्यसको केही समयमै उनलाई ठुलो पहिरोले बगायो र त्यही ठाउँमा उनको मृत्यु भयो भनिन्छ। त्यसपछि स्थानीयहरूले यो घटना देवीको क्रोध र शक्तिको परिणाम हो भनेर भने र त्यो लाउरेलाई चाहिँ माथि पहाडमा तासिदिएको पनि भनेको छ। र परबाट हेर्दा चाहिँ लाउरे तासिएको, लाउरे तासिएको भनेर चाहिँ देखिन्छ गाइज।
त्यो दिनदेखि आजसम्म पनि जो कोही पनि यो बाटो हुँदै जान्छ उनीहरूले अनिवार्य रूपमा देवीको दर्शन गरेर मात्र अगाडि बढाउने परम्परा बसेको छ। त्यसैले यो मन्दिरलाई लाहुरे तासेको सुप्पा देउराली माता पनि भनेर चिनिन्छ है गाइज। देवी सुप्पा देउरालीलाई शक्तिशाली र चमत्कारी देवीका रूपमा पनि मानिन्छ। यहाँ प्रत्येक वर्ष दसैँ तिहार र विशेष रूपमा चैत महिनामा ठुलो मेला लाग्ने गर्छ, जहाँ हजारौँ भक्तजन दर्शनका लागि चाहिँ आउने गर्छ। प्राकृतिक सुन्दरताले भरिएको यो स्थानमा वरिपरिका हरियाली पाखा, गाउँ र पहाडको अद्भुत दृश्य पनि देख्न सकिन्छ। धार्मिक श्रद्धा, प्राकृतिक सौन्दर्य र संस्कृतिको मिश्रणका कारण सुप्पा देउराली अर्घाखाँचीको एकदम गौरव बनेर बसेको छ है गाइज। यहाँ भक्तजनहरूको चाहिँ एकदम घुइँचो लाग्ने गर्छ। यहाँ आउने भक्तजनहरूको विश्वास छ कि यदि मनले साँचो श्रद्धा र भक्ति गरे सुप्पा देउराली माताले हरेक मनोकामना पुरा गरिदिन्छ। यहाँ विशेष गरी दसैँ तिहार चैत मेलाको समयमा हजारौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्छ। कसैले आफ्नो बच्चाको स्वास्थ्यको लागि, कसैले रोजगारी र विदेश जाने मनोकामनाको लागि र कसैले परिवारको सुख शान्तिको लागि पूजापाठ गर्छन्। मन्दिरमा घण्टाहरू, दीपहरू र फुलहरू चढाएर देवीलाई खुसी पार्ने परम्परा निकै पुरानो छ है गाइज। यतिखेर चाहिँ हामी सुप्पा देउराली माता दर्शन गर्नको लागि चाहिँ भिडमा छौँ, लाइनमा छौँ, एकदम भिडभाड छ गाइज। फाइनली हामी चाहिँ गेटबाट भित्र छिर्यौँ र अहिले चाहिँ यो लाइनमा बसिरहेका छौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुनेछ यो सुप्पा देउराली माताको वरिपरि प्राकृतिक दृश्य एकदम अत्यन्तै मनमोहक छ। मन्दिरबाट वरिपरि हेर्दा अर्घाखाँचीका हरियाली डाँडाहरू, गाउँ बस्ती र नजिकै तल बग्ने खोलाहरू देख्न सकिन्छ। यहाँको साँझ र बिहानको दृश्य जब पहाडमा सूर्यका किरण पर्छ साँच्चै स्वर्गीय एकदम हेभन लाग्छ है गाइज। यही कारणले यो ठाउँ धार्मिक मात्र नभई पर्यटकीय आकर्षण केन्द्र पनि बनेको छ। धेरै मान्छेहरू यहाँ तीर्थटन मात्र होइन, फोटोग्राफी, मोबाइल, मोटर बाइक यात्रा र परिवारसँग शान्त वातावरणमा घुम्नको लागि पनि आउने गर्छन् है गाइज। मेला र पूजाको कुरा गरौँ, प्रत्येक वर्ष चैत महिनामा ठुलो मेला लाग्ने गर्छ यहाँ, जहाँ अर्घाखाँची, गुल्मी, पाल्पा र कपिलवस्तु, बुटवल र टाढा टाढा एकदम इन्डियनहरू पनि यस ठाउँमा चाहिँ हजारौँ भक्तजन बनेर आउने गर्छन्। त्यसबेला यहाँको वातावरण अत्यन्तै रमाइलो छ। देवीको आराधना, ढोल नगरा, भक्तजनको भिड र वरिपरिका स्टलहरूले मेलाको अझै सौन्दर्य बढाउने गर्छ। त्यति बेला मेलामा धेरैले देवीको नाममा दुध, फुल, फलफुल र घन्टीहरू चढाउने गर्छ। केही भक्तजनहरू आफ्नो मनोकामना पुरा भएपछि देवीलाई चण्डीपाठ र भजन सन्ध्यामा पनि सहभागी भएर धन्यवाद दिने गर्छन्। आजको यो आधुनिक युगमा पनि सुप्पा देउराली माताको आस्था घटेको छैन, बरु डिजिटल युगसँगै यो स्थान सामाजिक सञ्जाल र युट्युबमा पनि चर्चित बनेको छ। धेरै युवाहरू यहाँको शान्त वातावरण, आस्थाको ऊर्जा र दृश्यकै कारण भिडियो र भ्लगहरू बनाउन आउने गर्छन्। मैले यस्तै धार्मिक आस्थासँगै यो ठाउँले पर्यटन र स्थानीय अर्थतन्त्रलाई पनि सशक्त बनाएको छ। यतिखेर चाहिँ हामीले पूजा सकिएर अब चाहिँ यता पूजा सकिएर चाहिँ यहाँ नरिवल फोड्नको लागि आएका छौँ गाइज। तपाईँले देख्न सक्नुहुन्छ कति भिडभाड छ र कति रमाइलो छ है गाइज। फाइनल्ली यतिखेर चाहिँ हामीले पूजा गरेर र यो नरिवल पनि फोडेको अवस्था छ। र यहाँ चाहिँ मेरो वाइफले चाहिँ ध्वजाहरू बाँध्ने क्रम जारी छ र यो धुप पनि जलाउने काम हुँदैछ गाइज। भनिन्छ नि एउटा यो लाहुरेले चाहिँ देवीको दर्शन नगरिकन, उसको भाकल पुरा नगरिकन यो बाटो काटेर जाँदाखेरि उसलाई चाहिँ कति देवीले तास दिएको होइन, र के अरे पहिरोमा पहाडमा चाहिँ तास दिएको किम्बदन्ती छ। त्यसैले तपाईँहरू पनि यो ठाउँ भएर जानुहुन्छ भने चाहिँ पक्का सुप्पा देउराली मातालाई चाहिँ दर्शन गरेर जानुहोला र टाढा टाढा रहनुहुन्छ भने चाहिँ एकपालि आउनुहोला। तपाईँको मनोकामनाहरू सबै पुरा गरिदिनुहुन्छ। एकदम शक्तिशाली माता हो, सबैलाई चिनिएको प्रसिद्ध हो हाम्रो यो सुप्पा देउराली माता। तपाईँले यतिखेर देख्न सक्नुहुन्छ कति भिडभाड छ आजको दिन चाहिँ, एकदम साह्रै भिडभाड छ। यहाँ सधैँ यस्तै भिडभाड भइरहेको छ गाइज, एकदम घुम्नको लागि र टाढा टाढा इन्डियनहरू पनि आउने गर्छन् गाइज। हामीले यतिखेर अब टिका पनि लायौँ गाइज, टिकाहरू र फुलमाला सबै चढाएर टिका लाएर अब चाहिँ म देवी मातालाई पूजा गरेर दर्शन गरेर चाहिँ फर्किने बेला भएको छ गाइज।
र निष्कर्षमा भन्नुपर्दा चाहिँ सुपा देउराली माता केवल अर्घाखाँचीको गर्व मात्र होइन, यो सम्पूर्ण नेपालकै एक शक्ति, आस्था र विश्वासको प्रतीक हो गाइज। यदि तपाईँले अझै पनि यो पवित्र स्थानको दर्शन गर्नुभएको छैन, एकपटक अवश्य आउनुहोला, जानुहोला। यहाँ आइपुगेपछि तपाईँहरूको केवल शान्ति र श्रद्धा मात्र होइन, प्रकृतिको सुन्दरतामा देवीको आशीर्वाद पनि महसुस गर्नुहुनेछ गाइज। फाइनल्ली हामी चाहिँ पूजा सकिएर बाहिर निस्केको अवस्था छ। अब चाहिँ हामी यहाँ खाजा खाएर फेरि उता माथि मामाकोमा लाग्ने गर्छौँ है गाइज।
बाबाको पनि फोटो यो बेटाको पनि एकदम राम्रो छ।
भ्लगमा आउँछ ल। फाइनली गाइज, यतिखेर चाहिँ हामीले पूजा सकेर खाजाहरू खाएर अब फेरि फर्किँदैछौँ गाइज मामाको घरमा माथि नरपानीतिर। र यो फर्किँदै बेलामा चाहिँ बाटो साँघुरो भएको कारणले र भिडभाड धेरै भएको कारणले चाहिँ स्थिति अलिक फरक भयो गाइज। यो दिन दसैँको टिका लाउने दिन पनि भएकोले बाटोमा धेरै भिडभाड थियो र जताततै मोटरसाइकल, स्कुटी, गाडीहरूले चाहिँ लामो लाइन एकदम भिड भएर चाहिँ जाम परेको अवस्था छ गाइज। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति जाम परेको छ है गाइज। जाम त एकदम निकै परेको छ र यति साँघुरो बाटोमा अब कुनातिर दोस्रो गाडी पार्किङ गरेको अवस्था र छेउबाट ठुलो ट्रकहरू हिँड्ने कारणले चाहिँ एकदम बिचमा फसेको अवस्था छ है गाइज। एकदम बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ guys. This road is going to getting so crowded guys, जाम परिरहेको अवस्था छ। And the weather also slowly begins to change guys. मौसम पनि चेन्ज हुन लागेको अवस्था छ। हामी चाहिँ अब पूजा गरेर सकिएर यो जामलाई छिचोल्दै अगाडि बढ्दैछौँ गाइज। हामी बिस्तारै यो जामलाई छिचोल्दै होइन अगाडि बढ्दैछौँ है guys. My Pulsar N160 run smoothly. The custom seat cover give comfort. Tank pad and back rest helps on dumpy roads guys, and the top rack holds our small backpack safely. This bike isn't just a ride, it's part of our story, our emotion guys. खासमा चाहिँ यो जाम परेको यही ठुलो बसले रहेछ गाइज। यो ठुलो बस चाहिँ अब होइन टुरिस्टहरू लिएर आउने बस चाहिँ यहाँ छिराएको रहेछ गाइज। एकदम ठुलो लामो भएको कारणले चाहिँ यो साँघुरो बाटोमा चाहिँ नअटाएको रहेछ गाइज। यो भिडभाडमा यो जाममा हामीले चाहिँ आत्तिएनौँ, धैर्यपूर्वक यात्रा जारी राख्दैछौँ गाइज। मन थाकिए पनि एकदम सन्तुष्टि भइरहेको छ, देवीको दर्शन पुरा भएको भन्ने भएर चाहिँ एकदम guys. Finally guys, after an half an hour we finally cross the jam. हामी आधी घन्टा जतिको पर्खाइपछि यो जाम छिचोल्न सफल भयो गाइज। अब चाहिँ हामी एकदम तुफानमा अगाडि बढ्छौँ है गाइज। देख्न सक्नुहुन्छ कति साफ छ, कति मौसम खुलेको अवस्था छ है गाइज। एकदम रमाइलो छ आजको दिन चाहिँ, आजको राइड चाहिँ गाइज एकदम रमाइलो भएको छ है guys. After the puja Supadeurali Mata temple, our heart feel peaceful and bless guys. हाम्रो कति यो मन चाहिँ एकदम खुसीले भरिपूर्ण भएको छ। सुपा देउराली माताको दर्शन पनि गर्न पाइयो र यति राम्रो रमाइलो राइडमा चाहिँ घुम्न पाउँदा एकदम खुसी भएको छ गाइज। यो सुपा देउराली अर्घाखाँचीको यो भ्यू चाहिँ एकदम सेनिक छ है गाइज, एकदम रमाइलो छ गाइज, एकदम मनोरम दृश्य देख्न सक्नुहुन्छ। पुरै पहाडै पहाड छ र बिचमा जङ्गल, एकदम तल शीतल हावा होइन, तल बगेको पानीले खोलाले एकदम रमाइलो फिल दिएको छ गाइज। यो उकालो लाग्नुपर्ने हुन्छ, हामी चाहिँ फेरि अब पूजा सकिएर फेरि अगाडितिर बढ्दैछौँ गाइज। अघि अघि मेरो गुमा दिदी र कुसुम साली हुनुहुन्छ भने पछि पछि म छु। यतिखेर गुमा दिदीलाई पछाडि छोडेर हामी अगाडि बढेको अवस्था छौँ गाइज। मेरो साथमा छ मेरो वाइफ भुन्टु लसङ गाइज। एकदम रमाइलो, एकदम मजा आएको छ है गाइज। फाइनल गाइज यतिखेर चाहिँ हामी नरपानी बजारमा आउन लागिसकेका छौँ गाइज। यो चाहिँ नरपानी चोक हो गाइज, नरपानी बजार। यहाँ चाहिँ एउटा पोखरी पनि रहेछ गाइज। यहाँ चाहिँ धेरैजना तीर्थयात्रीहरू चाहिँ पर्यटकहरू चाहिँ होइन घुम्नको लागि चाहिँ आउने गर्छ गाइज।
Thoughts disorganized, can't seem to dry eyes, and chaos is collapsing from your mind. You say that you're fine, but now you're out of time, out of time.
Finally चाहिँ हामी यो नरपानीको यो सानो पोखरी जस्तो ठाउँमा यहाँ चाहिँ फोटो सेसनहरू होइन, फोटोहरू खिच्नको लागि पनि ठाउँ रहेछ। हामी चाहिँ यहाँ एकछिन बस्यौँ गाइज। तर आज बाइचान्स योमा चाहिँ हाम्रो दुर्भाग्यवश चाहिँ हामी जान पाएनौँ, बन्द रहेछ गाइज। त्यही पनि बन्द भए पनि अब सरासर लाग्नुपर्ने हुन्छ गाइज।
Now you're out of time.
सन्चो हुन्छ? हजुर, ल हुन्छ। फाइनल गाइज यतिखेर चाहिँ दाइलाई पनि भेटियो र दाइसँग एकछिन कुरा पनि भयो र फेरि हामी अगाडि लाग्दैछौँ गाइज। यो नरपानीबाट सकिएर चाहिँ फेरि अफरोड सुरु हुन्छ र मामाकोमा गएर अब खाजासाजा खाएर फेरि बुटवल फर्किने हाम्रो प्लान छ गाइज। यतिखेर 12 बजिरहेको अवस्था छ, घाम एकदम लागेको अवस्था छ गाइज। फाइनल गाइज हामी चाहिँ यतिखेर अब हाम्रो कान्छा मामाको घरमा आइपुग्न लाग्यौँ गाइज। हामी चाहिँ मामाको घरमा पुगेर फेरि खाना खाएर एकछिन 2 घन्टा जति रेस्ट गरेर फेरि returning back to Butwal guys. यति बेला बेलुकाको 4 बजिसकेको अवस्था छ र मौसम पनि चेन्ज भइरहेको अवस्था छ र हामी चाहिँ फेरि तल फर्किँदैछौँ है गाइज बुटवलतिर। अघि देख्न सक्नुहुन्छ मेरो गुमा दिदी हुनुहुन्छ स्कुटीमा र मेरो बाइकमा चाहिँ म, मेरो वाइफ र भुन्टु लसङ छ है गाइज। अगाडि अब लाग्छौँ हामी सिधा बुटवलतिर गाइज। हामी चाहिँ अब सरासर कहीँ नरोकिकन सिधा 4 नम्बर जान्छौँ है गाइज। अहिले चाहिँ बेलुकाको 4 बजेको छ र मौसम अचानक चेन्ज भएको छ। यहाँ चाहिँ एकदम चिसो हुस्सु लागेको छ, एकदम जाडो भएको अवस्था छ है गाइज। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने अवस्था छ गाइज।
यतिखेर चाहिँ म र मेरो वाइफ चाहिँ कुरा गर्दै गइरहेको अवस्था छ गाइज। मैले चाहिँ मेरो एक्जोर हेलमेट र स्टिल बोर्ड हेलमेटमा चाहिँ EGS V6 Pro Plus intercom पनि लगाएको छु guys. That's why it is so easy to talk with my wife while I am riding. यो EGS V6 प्रोले चाहिँ एकदम कुराहरू गरिराख्न एकदम मद्दत गर्छ गाइज र अल्छी लागेमा बोर भएमा चाहिँ गानाहरू पनि सुन्न पाउँछ guys. It is so easy to listen to music when the road is quite quiet and even answer call safely guys. फोनहरू आउँदाखेरि फोनहरू उठाउन पनि एकदम मद्दत गर्छ है गाइज यो EGS V6 Pro प्लसले चाहिँ। बाटो सबै हुस्सुले एकदम पानी पर्ला जस्तो भएर चाहिँ जाडो भएको अवस्था छ है गाइज। यतिखेर चाहिँ गाइज हामी चाहिँ माथि अर्घाखाँचीको ओह्रालो बाटो सकिएर चाहिँ यो तल अलि अब तल गोरुसिङेतिर आउन लागिपुग्यौँ गाइज। अहिले चाहिँ पानी पनि परिरहेको अवस्था छ गाइज, हल्का हल्का पानी शीतहरू परिरहेको छ, फिसफिसे पानी परिरहेको अवस्था छ गाइज, जाडो भएको अवस्था छ गाइज। यो देख्नुभएको गेट चाहिँ पत्रकोट गेट हो गाइज, यो चाहिँ अर्घाखाँचीको गेट हो गाइज। हामी चाहिँ अब अर्घाखाँचीको यो गेट सकिएर तल यो गोरुसिङ्गेतिर लाग्दैछौँ है guys.
I know that you're afraid, it feels like every day things are slipping away. You're slipping away, and you think back to a time that you were lost. Thoughts disorganized, can't seem to dry your eyes, and chaos is collapsing from your mind. You say that you're fine, but now you're out of time. Out of time. You're out of time. You're out of time. And now you're out of time. Ooh, oh. And now you're out of time. Never measure up, you'll never be enough. People say tough luck, you should just suck it up. And you think back to a time that you were lost. Thoughts disorganized, can't seem to dry your eyes, and chaos is collapsing from your mind. You say that you're fine, but now you're out of time.
Final guys हामी चाहिँ गोरुसिङ्गे चोकमा आइपुगेको अवस्था छ गाइज। अब चाहिँ गोरुसिङ्गेबाट फेरि लेफ्ट लिएर हामी 4 नम्बरतिर लाग्नुपर्ने अवस्था छ गाइज।
And now you're out of time. Oh, oh, And now you're out of time.
हेर्दै हेर्दै बाटो त एकदम अँध्यारो भइसकेको अवस्था छ गाइज, रात त झमक्कै परिरहेको अवस्था छ गाइज। अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्छौँ। 4 नम्बर हामी पुगिसकेको अवस्था छ, तैपनि हामी चाहिँ यो एकछिन यो चिया छारी भन्ने रेस्टुरेन्टमा चाहिँ एकछिन रेस्ट गऱ्यौँ। यहाँ बसेर चाहिँ हामी एकछिन खाजासाजा खायौँ गाइज। यहाँ भुन्टुला सँगसँगै बसेर हामीले चाहिँ टिकटकहरू बनायौँ गाइज। तपाईँहरू नि आउनु होला यो चिया छारे रेस्टुरेन्ट एन्ड रिसोर्टमा। यहाँ चाहिँ चियाहरू चाहिँ नास्ताहरू चाहिँ मिठो मिठो पाउँदो रहेछ है गाइज। भर्खर भर्खर खोलेको रहेछ, यो चाहिँ ओपनिङमै रहेछ। हामी चाहिँ यहाँ बसेर एकछिन टिकटक भिडियोहरू फोटोहरू चाहिँ बनायौँ है गाइज। एकछिन यो चिया छारे रिसोर्टमा चाहिँ बसेर हामीले भुन्टु लासाङहरूसँग बसेर फोटो खिच्यौँ है, अनि टिकटकहरू पनि बनायौँ। यहाँ चाहिँ खाजा नास्ताहरू पनि खायौँ गाइज।
जाँदैन वैशाखेर मै छु नि अरू न। सोचेकै थिइनँ यसरी कोही आउनेछ जीवनमा, जिन्दगीभरि न। बरको छाया के शीतलो तिमी भएसी, जीवन तिमी नै मायालु साथ पाएसी। ला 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 ला।
फाइनली हामी चाहिँ यो चियाछारीमा एकछिन बसेर खाजा खाएर फेरि ससुराली घरतिर 4 नम्बरतिर लाग्दैछौँ गाइज। यतिखेर अँध्यारो भएको अवस्था छ, रातको अँध्यारो एकदम डार्क अँध्यारो भएको छ, तर पनि मेरो यो N160 को लाइट फोकसिङ चाहिँ एकदम बबाल छ है गाइज, बबाल। क्लियरली भ्युजहरू चाहिँ एकदम क्लियर, जतिसुकै अँध्यारोमा नि यो प्रोजेक्टर हेडलाइट भएको कारणले चाहिँ राम्रो कति भिजिबिलिटी चाहिँ देखिन्छ गाइज। फाइनल्ली हामी चाहिँ यतिखेर घर आइपुग्यौँ गाइज। यहाँबाट चाहिँ हामी घरतिर लाग्दैछौँ गाइज। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ गाइज। थकाइ भए पनि मनमा एकदम खुसी छ। देवीको दर्शन पनि भयो, यात्रा एकदम सुरक्षित रह्यो र एक अद्भुत अनुभवको साथ बोकेर घर फर्क्यौँ गाइज। आजको यो यात्राले चाहिँ हामीलाई सिकायो कि यदि मनमा श्रद्धा र आस्था छ भने प्रत्येक यात्रा सफल हुन्छ, चाहे बाटो जस्तोसुकै किन नहोस् गाइज। हामी चाहिँ फाइनल्ली यतिखेर घर आइपुग्यौँ गाइज। यति चाहिँ मेरो यो सानो छोटो भ्लग च्यानल हेरेर चाहिँ मलाई साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। र आजको यो मेरो मोटो भ्लग मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि अर्को रमाइलो यात्रामा फेरि यात्राका साथ फेरि भेटौँला। जय सुपर देउराली माता। Thank you so much guys.
आइपुग्यो।